आँखा चिम गर्दै खोल्ने। गेस गर नि, डेली लाइफमा युज हुने चिज हो। ल गेस गरेर ननिकाल्ने हो।
ए, यो त पक्कै पनि विशालको काम हुनसक्छ। मेरो प्यान्ट ठ्याक्कै कान्छाको हो, सर्ट ठ्याक्कै सुन्ताको हो क्या। लभली लभली छ कसम, सर्टहरू त आम्मा छोरो।
Original.
Brand हो नि, brand high copy. Thank you so much भावना पनि धेरै धेरै धन्यवाद तिमीलाई धेरै। त्यस्तो होइन फेरि है, चान्चुने चाहिँ होइन फेरि।
Hello everyone, नमस्ते, ज्वजलपा, welcome back to our YouTube channel. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day new vlog, by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर। अनि यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ म के कुरा भन्न चाहन्छु भने, खास हामीले चाहिँ गिफ्ट अनबक्सिङ चाहिँ भोलि गर्ने भनेर चाहिँ सुतेको हो। अनि त्यसपछि होइन मलाई गिफ्ट हेर्न अधार भइसक्यो भनेर चाहिँ हेर्ने भनेर फेरि हामी उठेर चाहिँ हामी भ्लग गर्दैछौँ।
सुते मान्छे फेरि उठेको हामी।
अनि पछि अनि यता स्ट्यान्ड यता त नमिलेर चाहिँ हामीले यसरी नै भुइँमा बसेर चाहिँ मिलाएर बनाएको छौँ। अनि उत्तम दाइको सब उत्तम दाइको गिफ्टहरू हो, के के छ अब हामी एक एक गरेर हेर्छौँ। अब के के छ भनेर थाहा छैन, अब हेर्दै हेर्दै गएपछि थाहा हुन्छ। अब कहाँ यहीँ मेरो काकाबाट सुरु गरौँ है। ल, अरू के भन्नु तपाईँलाई? अब जन्मदिन त अब मनाइहाल्यौँ। अब
तपाईँहरूले हिजो भ्लग सबै हेरिसक्नु भयो होला होइन?
फर्स्ट टाइम, अब फर्स्ट टाइम जन्मेदेखि नै फर्स्ट टाइम बाबा मम्मीको बर्थडेको आशीर्वाद चाहिँ आज फर्स्ट टाइम खानुभयो। मतलब त्यस्तो त्यो त भयो कि तपाईँ अब जे होस् ठुलो भइसकेपछि अब घर छोडेर बाहिर जानुभयो नि कलेज पढ्न यताउता गइसकेपछि तपाईँले यसरी बर्थडे मनाएको चाहिँ
लगभग 71, 72, 73, 12, 12, 10, 12, 12, 13 वर्ष भयो।
त्यतिसम्म चाहिँ अनि ऊ भयो मम्मीको चाहिँ रहर, म खालि कान्छाको केक चाहिँ काटिदिनु मन छ, काटिदिनु मन छ। सधैँ उनीहरूले हाम्रो मात्रै काटिदिन्छ, म नि कान्छा काट्न पाउँछु। मेरो त उस पनि काटेको, म त बिहा भित्रेको दिनमा नि काटे हो है। म हाम्रो फर्स्ट बर्थडेमा पनि हाम्रो माघमा बिहा भएको भने चाहिँ फागुनमा मेरो बर्थडे त्यसमा पनि काटेको हो। अनि अस्ति यहाँ पनि मैले नि काटेँ। अनि सबै मम्मीलाई चाहिँ रहर पुग्यो भन्नुभयो। अनि त्यही हो। अनि अरू
खास के हुन्थ्यो भने चाहिँ अब हाम्रो चाहिँ लाइक के हुन्थ्यो भने जहिले पनि हाम्रो खेत चाहिँ असारको 24 गते चाहिँ जहिले जहिले रोप्ने चाहिँ हाम्रो टाइम त्यही हुन्थ्यो। मेरो बर्थडेको दिनमा चाहिँ खेत रोप्नुको प्रायः जसो पहिला चाहिँ। अनि अहिले चाहिँ अब मेरो बर्थडेको दिनभन्दा अघिल्लो दिन पारेर चाहिँ
22 गते चाहिँ खेत रोपेर खेत रोपाइ भ्याइएर 24 गते नै थियो।
रोपाइ भ्याएर चाहिँ
मम्मीले होइन यसपालि त कान्छा छोराको बर्थडे केक काटिदिने हो भन्नुभएपछि चाहिँ 24 गतेको रोपाइ चाहिँ हामीले 22 गते रोपाइ भ्याइएर चाहिँ बाबा मम्मी दिदी सबै आउनु भएर बिहान तपाईँहरूले यसमा हिजोको भ्लगमा हेरिहाल्नुभयो होला। अनि त्यही हो, मम्मी
बाबा मम्मी भान्जीहरू दिदीहरू सबैजना आएर चाहिँ अब सायद दिदीसँग त मेरो पहिलोचोटि नै होला यसरी बर्थडे सेलिब्रेसन गरेको त। दिदीसँग त अब दिदी म सानै हुँदा दिदी बिहे गरेर जानुभएको। अनि त्यसपछि अब बर्थडे सर्डे भन्ने कुरा अब त्यस्तै त्यस्तै हुन्थ्यो। अब अहिले फेरि अलिकति अब अहिले आएर फेरि यो फेरि पछिल्लो समयमा चाहिँ अब अलिकति बर्थडे मनाउन लागेको, नभए खासै त्यस्तो त हुन्थेन। अनि त्यही नै होला। अब चाहिँ हामीले सुरु गर्नुपर्ने हुन्छ गिफ्टहरू के के हो, कस्तो कस्तो के के छ, के के आयो उत्तम दाईलाई यसपालिको बर्थडे गिफ्टको?
गाइस मैले त्यसरी चाहिँ दिन चाहिँ मैले केही पाइनँ। मैले के दिन लागेको भनेर मैले सबै खास मैले तपाईँलाई दिन खोजेको चाहिँ आइफोन 17 प्रो म्याक्स चाहिँ मैले दिने भनेर चाहिँ मैले सबै प्लान गरेको, मैले सोध्न पनि सोधेको। अनि पछि अनि फेरि अनि मिल्दै मिलेन। अनि के मिलेन भन्यो भने पैसा सबै उसलाई सबै सोधेर गर्नु युज गर्नुपर्ने। अनि पछि उसले फेरि होइन अब डाइरेक्ट 18 लन्च भएपछि किन्ने, उसको फोन चाहिँ एकदमै बिजोग नै छ, अनि फोन चाहिँ किन्ने भनेर चाहिँ हामी सोचेको थियौँ। अब फेरि अब एउटा फोनमा फेरि अहिले भर्खरै भर्खर त्यत्रो खर्च नै गर्नु भएन, किनभने अब हाम्रो जे भए पनि खर्च हुने दिनहरू आउँदैछ नि त। अनि त्यही भएको भएर चाहिँ त्यो सेभिङ पनि हेरेँ यताउता बुझ्दा बुझ्दा मैले चाहिँ फोन किन्न फोन भनेपछि किन्छु, अहिले भनेको चाहिँ हामीलाई इमर्जेन्सी जे पनि पैसा चाहिन सक्छ भनेर चाहिँ हामीले पैसा चाहिँ खर्च गरेनौँ। त्यही भएको भएर यसपालि मैले बाबुलाई केही दिन पाइनँ।
तर के दियो मलाई थाहा छैन। खास
अनि सुन न, अनि त्यसपछि म दिउँसो सुत्दै बसेँ, 5:30 5:30।
त्यस्तै कति भयो सुन्ता माथि आएको थियो नि खाजा खान, त्यतिखेर आउँदाखेरि चाहिँ मैले होइन मैले केही नदिए पनि मैले एउटा केक त काटिदिनुपर्छ भनेर मैले केक पनि अर्डर गरेँ त्यतिखेर नै होइन। अनि पछि फेरि हे केक भन्दा मैले अब त्यो मैले हिजोसम्म त मैले जुत्ता गिफ्ट दिएको भने त ढाँटिरहेको थिएँ, त्यो जुत्ता त मेरो थिएन। अनि होइन केही न केही त दिनुपर्छ, मैले यति सानो चिज भयो भने दिन्छु भनेर चाहिँ मैले सानो चिज त लिएर चाहिँ आएको छु। त्यो पनि अब हेरौँला, हेर्दै गएपछि थाहा हुन्छ।
तर खास सुतेको हो तर होइन भोलि गर्ने भनेर खास त्यही
त्यही गिफ्ट हेर्छु भने चाहिँ हुनु, त्यस्तो ओभर एक्साइटेड चाहिँ नहुनु त्यस्तो।
तर होइन, तर त्यो ठ्याक्कै त्यो तर बक्सभित्र तर के दियो भन्ने कुरा हो क्या मलाई चाहिँ सानो।
बक्सिङ उसलाई चाहिँ एकदम एक्साइटेड भएको, तर मैले चाहिँ सानो सिम्पल डेली लाइफमा युज हुने कुरा चाहिँ दिएको हो मैले। अब के हो त्यो अब हेर्दै गएपछि थाहा हुन्छ। अब भ्लग अब यसो बोल्दै गयो भने भिडियो नि लामो लामो पनि हुन्छ गाइज, रेस्ट पनि गर्नु पर्यो। अब चाहिँ बिस्तारै जा। अनि अब चाहिँ त्यस्तो अब खोलिहालिन्छ नि।
डेली लाइफमा युज हुने माया सोच्दैछु। ल ल ल
अब चाहिँ गिफ्ट अनबक्सिङतिर जाऊँ है त।
ल
ल हे म दिन्छु, अब उत्तम दाइले खोल्नुहुन्छ, मेरो गिफ्ट होइन नि त, फेरि मलाई अरूको गिफ्ट खोल्नु एकदम एक्साइटेड त हुन्छु, तर पनि होइन कि अरू तपाईँ मतलब अरूहरूसँग सुन्ताको पनि म एक्साइटेड भएर मैले खोलिरहेको थिएँ नि त।
अरूको रे what do you mean by अरू?
ल यहाँबाट सुरु गरौँ है त लाउनु। ए होइन होइन, यहीँ यो चाहिँ अलिक पछि खोल्ने हो कि, यही गिफ्टको ऊ हो कि उसलाई चुपचुप।
ल
ल योबाट खोलौँ ल, यो कसले दिएको हो थाहा भएन।
ल
ल नवराज दाई र के अरे नाम इमरान दाईमा एउटाले दिनुभयो,
यो चाहिँ होइन यहाँ दुइटा छ, सेम सेम ब्याग छ यो चाहिँ होइन। लाइक अब कसले दिएको भन्ने कुरा त थाहा भएन।
दाई दुइटा ल्याइदिनु भयो।
लभली छ त्यहाँ टी सर्ट
यो म गेस गरिदिन्छु, यो चाहिँ उसले होला नवराज दाईले इमरान दाईले जस्तो लाग्यो है।
होला सायद हुनसक्छ है।
अब I guess खोलेर हेर्नु न, खोलेर हेरेर
ल thank you so much. ए खोलेर हेरौँ एकचोटि है के रहेछ एकचोटि। तर होइन होइन नगर सरले मैले सर्ट लगाएको देखेर सर्ट लगाउनु भयो कि सानो भयो भने सर भन्ने साट्ने साथी भनेर भन्नुभएको छ, सानै हुन्छ यो भनेर।
खोलेर हेर्नु पऱ्यो है गाइज। सानो हुन्छ साट।
जसको सर्टको कलर चाहिँ दामी छ के अरे, किनकि मैले अलिकति
उत्तम दाईले चाहिँ युनिक, तिमीले अहिलेसम्म यस्तो कलरको लगाएनौ है, क्वालिटी राम्रो।
मैले यस्तो कलरको लगाएको छैन नि त। अब व्हाइट टी सर्ट त मैले अब ओभरै लगाइरहन्छु मैले व्हाइट टी सर्टहरू चाहिँ। यो सर्ट चाहिँ अलिक कस्तो ठ्याक्कै हेरिदिनु राम्रो हुन्छ।
उत्तम दाईले चाहिँ मतलब डबल एक्सेल लाउनुहुन्छ कि ओभर साइज नै लाउनुहुन्छ प्रायः जस्तो लुगाहरू।
मैले प्रायः जस्तो ओभर साइज नै लाउँछु लगाउनु चाहिँ। अब कसले दिएको भनेको चाहिँ अलिकति म भोलि सोध्छु।
अब भोलि सोध्नु दाईलाई। यो टी सर्ट चाहिँ फेरि 2 एक्सेलकै ल्याइदिनु भयो रहेछ, ठ्याक्कै हेरिहालेँ। जोर्डनको रहेछ, यहाँ जोर्डन लेखेको देखेर पढेँ है। ल
भनेपछि यो सर्ट होइन सर्ट चाहिँ नवरा सरको हो, टी सर्ट चाहिँ इमरानको हो।
गिफ्ट भन्ने चिज माया गरेर ए ल
ठ्याक्क यता खोलामा किन मैले फेरि बढी
हेर्नु न त, हेर्नु साइज हो, यतिखेर थाहा हुन्छ नि सानो ठुलो है।
होइन हुन्छ यो त मैले फेरि बढी म्याक्सिमम् नै मैले बढी व्हाइट लाउँछु नि त फेरि होइन।
वाउ, यो चाहिँ हुन्छ
लभली रहेछ कलर है।
मिठो व्हाइट, मिठो व्हाइट भन्ने किन यो अलिक पुरानो पुरानो भएर।
अब कति हो कति व्हाइट आमामा।
व्हाइट र ब्ल्याक प्यान्ट त कति हो कति उत्तम दाईसँग
गाइस तपाईँहरूलाई लुगा चाहिएको छ भने प्लिज मलाई सम्पर्क गर्नु होला, म तपाईँहरूलाई बेच्न चाहन्छु एकदम सुपथ मूल्यमा।
सुपथ मूल्यमा।
अब ठ्याक्कै तर ठिक छ किनकि टाइम छ नि त, अझ जाडो महिना त आएको छैन नि त अझ।
दसैँ तिहारपछि यो जाडो सुरु हुने।
अनि भनेपछि त अझ लगभग 3-4 महिना त लागिन्छ, तर भ्याइन्छ जस 3-4 महिनासम्म चाहिँ लुगा पुग्ने आयो भनौँ न बर्थडेमा। Thank you so much है इमरानलाई अनि नवराज सरलाई धेरै धन्यवाद, हजुरहरू आइदिनु भयो, मेरो बर्थडे स्पेसल मनाइदिनु भयो, thank you so much.
नवराज दाईलाई
यो गिफ्टहरू चाहिँ अब यसलाई चाहिँ यता साइडतिर राखौँ है। ल अब अर्को ल
म यहीँबाट दिउँ है, यहीँबाट दिएँ।
अब यहीँबाट सुरु गर्नुपर्ने हुन्छ। यो गिफ्ट कसको भनेको यार यो यार
ल खोल त, म भनिदिन्छु।
तिमीलाई थाहा छैन भनेको नि।
यो त थाहा के
ए यो त पक्कै पनि विशालको काम हुनसक्छ मेरो विचारमा, यो चाहिँ विशाल हुनसक्छ है।
मुसु मुसु को हाँस्नु भयो?
ए मम्मीले हो?
मम्मीको गिफ्ट हो यो चाहिँ।
ए होइन कलर कस्तो एक्स्ट्रा छ नि त अनि।
मैले यो चाहिँ हेरेँ होइन, अनि यो देखेँ गुरुखा।
ए रोयल गोर्खा गोर्खा खतरा हो यो।
मैले
हो ल होइन कस्तो दामी यार, मलाई कलर दामी लाग्यो यो।
बाटोमा हिँड्दै थिएँ, मम्मीको आँखा गएर झ्याप्प पसेर चाहिँ किने हो कि।
Thank you so much mummy.
Size हुन्छ है एक्सेल, फेरि यसमा ऊ छैन, फेरि यही लास्ट कलर हो।
XL त अब नाप अब त भोलि नापेर थाहा हुन्छ फेरि। अब लुगाहरू त म त फेरि अलिकति ठुलो लाउँछु नि त नि, तर अब let's see के हुन्छ मम्मी। ए मम्मीले कस्तो राम्रो कथा खानुभयो नि तपाईँले मम्मी यार
हामी सबले रोजा रोज्दै, म सबैको आँखा यसमै गयो मम्मी।
हो।
होइन, फेरि अब फेरि अब मेरो फेरि मेरो लुगाको मैले कस्तो लुगा लाउँछु भनेर विशाललाई थाहा नि त, अनि त्यो भएर चाहिँ म त विशालले हो कि
मलाई पनि थाहा भयो, अहिले त विशाल दाइलाई मात्रै सम्झिने।
होइन, भन्न खोजेको
हो, विशाल दाइले यस्तो यस्तो लाउनुहुन्छ नि त।
मलाई त्यसले थाहा नि त, मैले के अरे कस्तो टाइपको लुगा लाउँछ, तर जस्ट एकदम दामी।
विशाल दाइको चाहिँ ऊ भएन, मलाई थाहा छैन फेरि अब।
जे ल्याइदिनु
एउटै कलर के लाउने, अर्को कलर ल्याउने।
जे ल्याइदिनु भयो एकदम राम्रो कलर ल्याइदिनु भयो। Thank you so much mummy, धन्यवाद हजुरलाई। बिचरा मम्मी।
अब तिमीले जहाँसम्म लाग्छ तिमीले चाहिँ ऊ गर्नुपर्छ क्या, अब पेन्ट चाहिँ एउटा दुइटा किन्यो भने तिमीलाई पुग्छ कि बर्खा। ल, यो सबै निलो निलो त, यो सबै सुन्ता कलेक्सनको ब्याग हो कि।
हो बिचरा, ओ सुन्ता तँलाई ब्याग छ आइज भोलि।
यो के हो?
कसले हो, कसले हो?
सुन्ता र सुदीपको मैले याद गरेको थिएँ सुन्ताले दिँदाखेरि।
ए लभली रहेछ यो चाहिँ। अब भनौँ न लेलेको तर 3XL सानो हुन्छ यार।
सबसे ठुलो साइज चाहिँ हो।
होइन, सानो हुन्छ त मलाई।
त्यही नाप्न मिल्छ होला।
सानो हुन्छ होला। कसको यो? यो कान्छाको यो?
खै सुन्ताले दिएको मैले ठ्याक्कै हेरेको थिएँ।
सायद यो प्यान्ट सायद कान्छाकै हुनसक्छ मेरो विचारमा, जहाँसम्म लाग्छ मलाई चाहिँ।
यिनीहरू त अनलाइनबाट मगाएको क्या यिनीहरू त।
Thank you so much कान्छा।
सानो।
कान्छाले दिएको भयो भने thank you so much. अहिले यहाँ सायद गिफ्ट अब म्याक्स मिक्स हुनसक्छ होला अब।
म्याक्स मिक्स भएको होइन, सुन्ता र उसको त एउटा मैले अघि हेरेको थिएँ कि अहिले त्यहाँ गिफ्ट अनबक्सिङ गर्दाखेरि सबै झोला एउटा एउटै देखेँ, अनि त्यही भएर हेरेको थिएँ कि मैले सबैको।
यो भनेपछि कान्छाको होला सायद, किनकि ल, ठिक छ।
यो सब आज नेपाल क्याम्पबाट लिएर आएर खोल्दै, नेपाल क्याम्पबाट लिएर आएर खोल्दै निलो बक्समा हाल्दै गऱ्यो।
मेरो भाइ कतिखेर ल्याएर नि नेपाल क्याम्पबाट?
हामी त पर्फेक्ट हो नि यस्तो कुरामा त म।
यस्तो छ। Thank you so much भाइ। भाइको पनि गिफ्ट भाइको पनि गिफ्ट पेन्डिङै छ।
यो यो खोल्नु त हेरेपछि थाहा हुन्छ। अँ हो, पेन्डिङ छ यो सुन्ताको।
ए लभली लभली सर्ट आइदिएको के हो? ठ्याक्कै प्यान्ट चाहिँ ठ्याक्कै प्यान्ट ठ्याक्कै कान्छाको हो, सर्ट ठ्याक्कै सुन्ताको हो क्या। ठ्याक्कै मैले लाउने लाउने टाइपको लुगाहरू चाहिँ एकदम।
तिमीसँग यस्तो कलरको थिएन नि त, क्रिम कलरमा 3XL हो।
कुन साइज हो? 3XL है, सायद झ्याप्प त सानो हुन्छ जस्तो पनि लाग्छ
किन यत्रो ठुलो र सानो हुन्छ भन्ने, यो 2XL रहेछ।
तर ठिक छ, दामी छ कलर त। ओहो, एक्स्ट्रा एक्स्ट्रा कलर राखेको ठ्याक्कै मसँग यस्तै कलरको मसँग व्हाइट सर्ट छ नि त अनि।
व्हाइट छ,
ए ल, दामी दामी आएछ त। सायद अब सायद कपडा पसले दाईहरू तपाईँहरू पिर न अब तपाईँहरूले अब तपाईँहरूको ग्राहक घटिसकेको छ दसैँसम्मको लागि। अब के गर्ने, गाह्रो छ।
दसैँमा पनि किन्नु पर्दैन क्या।
अँ, दसैँ किन्नु पर्दैन, तपाईँहरूलाई धेरै गाह्रो छ, के गर्ने।
राम्रो है कलर, क्रिम कलर राम्रो।
Extra colour extra. Thank you so much Sunita बहिनी, धेरै धेरै माया छ। त्यो त तेरो त पेन्डिङ छैन है फेरि।
हिजोको केक र यो salary आएपछि किनिदिन्छु भनेर ढाँटिरहेको थिएँ है।
Thank you so much. अँ, यिनीहरू पैसा छैन भन्छ अनि फेरि मलाई गिफ्ट किनिदिन्छ अरे, अचम्म छ यार।
यो उता राख।
यस कलर त मिठो मिठो आयो।
यो कसको हो त? ए यो चाहिँ म तिमीलाई थाहा खोलिदिएको, तिमीलाई थाहा म यस्तो यसरी भन्न त यसरी भन्न चाहिँ मिल्दैन होला, म भनिदिन्छु है।
मलाई थाहा। हो ल, thank you so मच.
ल। हेर्नु न।
होइन,
मैले फेरि नाम चाहिँ भन्ने भ्लगमा भन्न मिल्छ
मैले हेरिसकेँ यो त, मैले यो त हेर्न त मैले हेरिसकेँ।
कलरै राम्रो यो।
अँ, ग्रिन कलर होइन, जस्तो राम्रो हुन्छ। Thank you so much हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद बहिनी भन्नु न।
बहिनी।
यो कसको हो? विशाल दाई होला अब।
अनि
मुन्काको रातो प्लास्टिकमा भयो जस्तो लाग्थ्यो।
हो।
यो चाहिँ मलाई थाहा छैन भित्र के छ भनेर चाहिँ।
तर यो विशालकै होला। आम्मामा, गिफ्ट त कति हो कति गाइज।
सबै टी सर्ट अब मैले पनि पाइन्ट किन्नु पर्यो बेबीले भोलि।
ओहो, वाह वाह छ त। तर म जे पनि सानो हुन्छ जस्तो लाग्छ, किन हो यार, यो त सानो हुन्छ यार।
3XL हो यो त।
सानो हुन्छ, छोटो हुन्छ।
नापेपछि थाहा हुन्छ।
होइन, भोलि नाप्ने हो, भोलि अब यस्तो के अब फेरि भोलि सबै ट्राई गर्नु पर्छ, फेरि कुन कुन राम्रो थियो, अब फेरि कुन कुन सानो हुन्छ, कुन कुन ठुलो हुन्छ।
सब राख्छु।
फेरि सानो लुगा त अब यत्तिकै राखेर पनि भएन नि त, होइन र? अब ल, अब गिफ्ट दिएपछि त त्यसलाई अब हामीले राम्रोसँग युटिलाइज पनि गर्नुपर्छ।
युटिलाइज गर्न
यो चाहिँ भनेपछि के होला
विशाल दाइको। हो, किन मोनिकाको यो थियो कि सुन्ताले भन्दा दिँदाखेरि रेड कलरमा।
हो। thank you so much मेरो मुटु विशाल, धेरै धेरै धन्यवाद। अब टाढा भए पनि अब यसरी माया गरेर गिफ्ट पठाइरहेको छ। अब 17 प्रो म्याक्स पठायो भने अझ झन् दामी हुन्थ्यो सायद।
थाहा थिएन यो चाहिँ मलाई वान थाहा थिएन।
यो भ्लग त हाँसिरहेको होला सायद, के त बा त फेरि रुन पनि सक्छस्, फेरि तेरो मन कमाउनु छ मेरो जस्तै। त्यही होला, धेरै धेरै माया छ, धेरै धेरै सम्झिरहेको छु तँलाई है। ल, thank you so much.
ल, यो मोनिकाकै होला।
झोला त सबै सुन्दा कलेक्सन हो
यो चाहिँ होइन रहेछ त्यहाँ।
होइन होला यार, त्यो पो मोनिकाको, यो पो विशालको हो कि हो।
होइन होइन, म सुन्तला दिँदाखेरि यो भनेको कि त्यो हिजोको भ्लगमा हेर्नु न।
ल यो चाहिँ
सर्ट उत्तम दराज चाहिँ माथिबाट लाउनु सबै।
लभली लभली छ कसम सर्टहरू त आम्मा छोरा यार। ए thank you so much मोनिकाले मात्र होइन कि ज्वाइँले पनि हो।
मोनिका ज्वाइँ
अनि thank you so much Monika बहिनी, ज्वाइँ अनि सानो भान्जी। त्यहाँ त फेरि भान्जी नै जोड्नु पऱ्यो नि त फेरि होइन, एकजना मात्रै जोडेर भएन नि त्यहाँ फेरि।
पर्यो पर्यो पर्यो।
Thank you so much ज्वाइँ बहिनीलाई धेरै धेरै माया। अब भेटघाट अब भएको छैन, धेरै भयो नभेटेको है, के गर्ने अब त्यस्तै त्यस्तै छ, गाह्रो नमान्नु होला। दाइले बिर्स्यो भनेर दाइले सम्झिरहेको छु भनौँ न। हिजो भयो भेटेर आयो,
हिजो भर्खर भेटेर आउनु भयो हो। यसो
यसो गफ खेलिदिएको मैले, यसो यसो जैर बहिनी भ्लग हेरेर हाँस, यसो अलिकति टेन्सन भएर छ भने नि हाँस्नुहुन्छ भनेर भनेको। Thank you so much. Just lovely lovely छ गिफ्टहरू चाहिँ है, अब यस्तो बवाल बवाल छ यार,
के हो यो? लाउनु यो जुत्ता चाहिँ ल, यो प्र्याङ्कवाला जुत्ता मैले किनिदिएको भनेर यो गिफ्ट चाहिँ भावनाको।
पुरै छोडिदियो यार। त्यो प्रायःको जुत्ता गाइस यो
यो चाहिँ बाबुले पोखराको बेलामा आफूले रोजेर लिएर आउनु भयो, पैसा चाहिँ मैले हालिदिएको यताबाट, अनि यो चाहिँ मैले भनेर किनिदिएको, तर यो चाहिँ भावनाको हो। यो चाहिँ ल जुत्ता देखाइदिनु नि त एकचोटि, आफूले रोजेर ल्याएको है।
जुत्ता त फेरि गाइस यो त म आफैले मलाई हिजो म सनम डार्लिङ, सुसुजी डार्लिङ, अङ्कित भाइ गएर आफैले छानेर ल्याएको जुत्ता गाइस यो त होइन। मलाई एकदमै धेरै लाउन मन लागेको अनेस्टली भन्नुपर्दाखेरि होइन। यस्तो हेर्नु न ब्रान्ड हेर्नु न, ब्रान्ड हाई कपी।
ओरिजिनल।
फेरि मसँग प्रायः जसो सबै सुजहरू अलिकति हाई कपी छ मसँग, त्यही भएर चाहिँ अब अलिकति यो ब्लेजर चाहिँ मलाई एकदम धेरै ओभर लाउन मन लागेको थियो कि ब्लेजर चाहिँ, अनि त्यहाँबाट त्यही भएर चाहिँ ब्लेजर चाहिँ यस्तो दाम, किनकि फेरि कलर कम्बिनेसन
तर तिमीले मलाई भिडियोमा देखाएको भन्दा त यो यहाँ रियलमा चाहिँ राम्रो रहेछ।
रियलमा धेरै आउँछ नि टक्क। अब ठ्याक्क ठ्याक्क तपाईँको यो माथि ठ्याक्क यस्तो हुन्छ, अनि थोरै हल्का प्यान्ट चुज गरेर माथिबाट टक्क व्हाइट टी सर्ट लाएर तल ब्ल्याक प्यान्ट लाएर अनि टक्क सर्ट लाएर आम्मो पुरै छोडिदिनु। Thank you so much भावना पनि धेरै धेरै धन्यवाद तिमीलाई, धेरै धेरै माया छ। अब हामी छिटै भेट्नेछौँ। अब म जापान आउँदैछु ला मैले भनिदिइहालेँ,
किन फुस्काइदिनु भएको?
तनाव भयो यार। ठिक छ, केही भएन। अब हामी चाँडै जापानमा भेट्नुपर्ने छ है। अब हामी टक्क
यो पनि आफैले रोजेर आउनु भएको। यो चाहिँ भाइहरूको ग्रुप,
यो अब यो चाहिँ म आफैले रोजेको हो। अनि तर यो चाहिँ मेरो भनौँ न भाइ सर्कल, मेरो प्यारो प्यारो भाइहरूले।
यो दुइटै सँगै किन्नु भएको के?
अब मैले यसमा चाहिँ मैले एकजना धेरै मिस, आजको बर्थडेको दिन मैले धेरै मिस गर्न चाहेँ होइन, तर अब नाम चाहिँ लिन मिल्दैन होइन।
नभनौँ, मैले भन त तपाईँलाई हिजोको भ्लगमा नि भनिदिएको छु, अब नाम नभनौँ। अब बाबुको भाइको सर्कलमध्ये एउटा एकजना भाइको बहिनीको चाहिँ ऊ डेथ भएको थियो, त्यही भएको भएर चाहिँ हो एकदम मिस भयौँ।
नाम thank you so much. अब
अनि यो चाहिँ group circle,
अनि thank you so much मेरो भाइ सर्कल, मेरो भाइ ग्रुपहरू सबैजनालाई।
यो चाहिँ फर्स्ट कपी हो।
यो पनि फेरि यस्तो फेरि मैले भनेँ नि फेरि त्यस्तो होइन फेरि है, चान्चुने चाहिँ होइन फेरि सुपरस्टार एडिडास ज्याप्प त्यही हो। धन्यवाद मेरो भाइहरू सबैजनालाई। हुन त अहिलेको टाइममा मलाई मेरो भाइहरूले अब ओभर धेरै साथ दिइरहेको छ।
अस्ति बेबी सामान त पाउनु भएको नि।
ए अँ साँच्ची त्यो बेला पाएको मलाई जस माया गर्ने भाइहरू पाएको छु, माया गर्ने बहिनीहरू पाएको छु, माया गर्ने साथीहरू पाएको छु, त्यही नै खुसी लाग्छ जस लाइफमा चाहिँ। त्यो अब त्योभन्दा ठुलो कुरो के नै हो जस्तो लाग्छ र मलाई चाहिँ।
राजेश दाईको यो पनि हो, ए यो पनि छ नि। यो चाहिँ ऊ
अनि अब यो गिफ्ट चाहिँ
के अरे भाउजू, स्मृति दाई, भतिज।
भतिज, thank you so much हजुरहरूलाई, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हो उत्तम दाईले त माथिबाट लग्नु भएको जति।
ए ठ्याक्कै आएछ क्या, मैले त्यसलाई भन्थेँ नि यस्तो हाफ स्यान्डो मगाउनु पर्छ कि भनेर भन्थेँ नि त।
ओइ गन्जी कस्तो राम्रो है, के ए कस्तो राम्रो है,
अनि ओहो लभली रहेछ त है। हेर्नु न फेरि मैले फेरि मेरो देखाइदिनु क्या यस्तो हेर्नु अलिक देखिन्छ नि त फेरि होइन।
राम्रो।
तर सबैलाई मेरो फेभरेट कलर व्हाइट भन्ने चाहिँ कसरी थाहा भएछ भन्ने कुरा हो कि।
तपाईँले व्हाइट ब्ल्याक व्हाइट ब्ल्याक लगाएको देखिरहनु सबैजनाले।
अँ हो सायद त्यही भएर नै होला, किनकि म फेरि बढी म्याक्सिमम् व्हाइट नै लाउँछु नि त अनि त्यही भएर नै। Thank you so much Rajan दाई अनि भाउजू स्मृति अनि भतिजको लागि धेरै धेरै धन्यवाद।
टी सर्टमा चाहिँ व्हाइट, प्यान्टमा चाहिँ ब्ल्याक। भतिज ल्याएर कस्तो दिएर गएको हो। म चाहिँ माइक समातेर बसिरहेको छु किनभने झ्याझेर आउँछ कि भनेर।
अनि अब यो सर्ट यिनी हाफ सर्ट हो, म
हाफ सर्ट हो र?
हाफ सर्ट हो नि बेबी, लभली छ त आम्बो यार।
ए अँ
दिदी त लुगा गाइस, लुगा नअटेर त्यहाँ झोलामा झरी नअटेर सुटकेस धरी नअटेर बाहिर यत्तिकै पट्टाएर राखेको छु। यो लुगाहरू लाएर कहाँ जाने, जाने ठाउँ कहीँ छैन। साथीभाइको बिहे कसैको छैन, आफ्नो गरौँ भने अब छरछरी गर्ने बेला भइसक्यो। अब के गर्ने, यस्तो तनाव छ गाइस यार, के गर्ने लौ न, कहाँ लगाएर जाने लुगा यार?
कति धेरै लुगा आयो है तपाईँलाई त।
लुगा त वायल आयो।
अब पेन्ट त तिमीले दुई तिनवटा किनेपछि पुग्छ।
प्यान्ट अब यदि प्यान्टहरू दिन चाहन्छ भने फेरि दिने हो फेरि।
साइज भनिदिनु त अहिले।
साइज भनेको मेरो 32। यदि कसैले गिफ्ट दिन भुल्नु भएको छ भने पाएर दिनु होला है।
पाइदिनु होला अब।
यो लुगा लाएर म कहाँ जाने बेबी यार, कसम यार, म त पुरै सोच्न परेछ यार।
ल, यो चाहिँ राजेश दाईहरूको।
अनि यो गिफ्ट रहेको छ हाम्रो राजेश दाई।
खुट्टा निदायो कि मेरो
Thank you so much. अब गिफ्ट खोलेर हेर्छु है म है। ए ठ्याक्कै दियोस्, ठ्याक्कै काम लाग्ने दिनुभएको छ दाइले नि। होलिडेमा छैन भनेर क्या दाइ?
के हो? ए जग। होइन, फेरि जगभित्र चिन्नुहुन्छ। अस्ति सुन्ताको पनि त्यही भयो नि, चप्पलको भित्र उ परेको थियो नि, चढेको के अरे, तर यो जगै हो।
जगै हो, होइन, यो त जगै हो। ठिक छ, पानी खानको लागि जगहरू चाहिन्छ किनकि अब ए
यो त घरमै राख्ने हो।
है, लभली रहेछ। ठ्याक्कै माथि हाकेर सेम रहेछ नि त, माथि हाकेर जस्तै।
राम्रो।
ठिक छ।
मम्मी मम्मी घुर्नु भयो है।
यसै शुद्ध पानी कल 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 गरेर खाना। Thank you so much.
राम्रो।
राजेश दाई, धेरै धन्यवाद हजुरलाई, आइदिनु भयो। अब केही पनि खानु भएन, ठिक छ। पालोको पैँचो।
खुट्टा निदायो।
जिस्केको राजेश दाई है। ए राजेश दाई भाउजूले सायद दाई भाउजूले नै होला। Thank you so much हजुरहरूलाई दाई भाउजू। अब भाउजू त आउन पाउनु भएन होइन, अब आफ्नो कामले गर्दाखेरि दाई आउनु भएको थियो। Thank you so much हजुरलाई दाई, धेरै धन्यवाद। अब आउँछ यता
यो त फेरि उसले एक्सपेक्ट गरेको छ हाई लेभल होला, तर
अब यता मेरो बुढीले दिएको छ के हो भन्ने कुराहरू गाइज। अब यसलाई चाहिँ
आचिम गर्दै खोल्ने।
बक्सर पो दियो कि होइन यार?
हुनसक्छ। ल गेस गर नि, डेली लाइफमा युज हुने चिज हो। ल गेस गरेर ननिकाल्ने।
कथा ननिकालेर कथा हुन्छ नि।
अलिकति यति गेस गर न ल।
मैले डेली लाउँछु।
अँ डेली लाउनुहुन्छ, डेली लाउनुहुन्छ।
हो?
अँ।
कसम?
कसम।
काखीमा लाउने कुरा हो क्या?
होइन, त्यस्तै हो, तर तिमीले आजकल चाहिँ खासै लाएनौ।
पर्फ्युम?
हो।
ए
पर्फ्युम है, तिमीलाई मैले दिएको चाहिँ यही हो।
लभली छ क्या।
मलाई देखाउनु न यस्तो।
टाढा हेर्न सक्नुहुन्छ। ए लभली छ त।
मैले ऊ छुट्याउनु नजानेर कि कुन लिम कुन लिम भयो, तिन चारवटा सुने त्यो गरेँ, कस्तो कडा लाग्यो अनि।
ओ केटीको त होइन फेरि बुढी हो?
होइन होइन, यहीँ छ नि, त्यो दाइले दिएका हो, दिएको मलाई। युनिसेक्सवाला अरे कि दुइटै लाउन मिल्छ अरे।
त्यस्तो त फेरि म मजा हुन्न नि फेरि।
मम्मी एकछिन है, मम्मी घुर्नु भयो कि?
तिनटैको सेम फ्लेभर हो?
होइन, भेनिला, त्यो यो के हो यो?
गाइज म सुँघेँ है त।
म्याङ्गो मिठो छ?
लभली छ त यार।
म्याङ्गो यो।
म्याङ्गो, भेनिला, चक्लेट पनि हो।
त्यो ऊ त्यो भेनिला होइन, त्यो के हो खै? यो भेनिला। ओइ, कति धेरै हालेको? 20 ml, 20 ml मात्रै हुन्छ।
हो।
यहाँ बसाइसक्यो मेरो नाकमा।
यो त लभली छ त यार। ओहो हो यार।
यो फेरि त्यस्तो लङ टर्ममै 2-3 दिनको चाहिँ होइन, जे होस्, 9-10 घन्टालाई चाहिँ काम गर्छ अरे।
हो।
महँगो दिन त म सक्दिनँ गाइज।
परेन बेबी। लभली छ। Thank you so much धेरै धन्यवाद।
यही हो तिमीलाई मैले।
तर जस तर एक्सपेक्ट चाहिँ म
हाई लेभल गर्नुभएको थियो?
होइन, त्यस्तो गरेको थिइनँ।
तिमीले के होला सोचेको थियौ?
मैले त खै मैले त्यस्तो केही, मैले त केही अब फोन हो भने फोन यहाँ अट्थेन। त्यस्तो त खासै त्यति धेरै उ चाहिँ गर्थेन। अनि भन्नाले ब्याग यहाँ यस्तो यस्तो थियो नि त होइन, स्किन केयर हो कि, अब फेरि मैले फेरि बढी स्किन केयर युज गर्छु।
स्किन केयर सोचेको तिमीले, स्किन केयर भन्छ फर्स्टमा मैले स्किन केयर पनि दिन थिएँ गाइस, तर मैले अहिले यही छ, भोलि पर्सि म डेलिभरी भएर म माइत गएँ भने चाहिँ बरु एक सेट किनेर छोडिदिन्छु भनेर चाहिँ बसिरहेको छु।
यति धेरै माया गर्नुपर्छ। त्यही हो, आमामा गिफ्ट त यति धेरै आयो कि है, अब रमाइलो पनि भयो, उता माथि रेस्टुरेन्टमा धेरै रमाइलो पनि भयो। एकदम धेरै थाकेको छौँ गाइस, 1:30 होला, अब 1:45 भइसकेको छ। अनि अब सुत्न पर्ने हुन्छ गाइज। अनि त्यही हो, अब यदि तपाईँहरू अब जस तपाईँहरूलाई भ्लग के अब के कस्तो लाग्यो बर्थडे भ्लगहरू होइन, अब धेरै धेरै नयाँ नयाँ कुरा राम्रो राम्रो भ्लगहरू पनि आउँदैछ। अब सबिना दिदीको डेलिभरी डेट पनि आउँदैछ होइन। अनि
अझ कस्तो कडा कडा थियो, अब मलाई टाउको दुख्छ तिमी।
होइन, कडा कडा। यो त एकदम एकदम लभली छ। त्यही हो, अब यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने guys, please guys channel subscribe गर्न चाहिँ नभुल्नु होला। पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर छोटो मिठो कमेन्ट छोड्न चाहिँ नभुल्नु होला। अनि यति भन्दै अनि आजको भ्लग चाहिँ हाम्रो यति नै गर्न चाहन्छौँ। So thanks for watching this video. तपाईँहरूलाई आज हाम्रो भिडियो के कस्तो लाग्छ, मन पऱ्यो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला भन्दै बिदा हुन चाहन्छौँ। हस् त धन्यवाद, टाटा, bye bye, good night, love you.